ल साथीहरूलाई चाहिँ नमस्कार। आज पनि मैले चाहिँ तपाईहरु समक्ष चाहिँ शिक्षक सेवा आयोगले लिने परीक्षाको एउटा सेट लिएर आएको छु, जुन चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको विषयगत प्रश्नहरूसँग सम्बन्धित छ। त्यसको लागि चाहिँ मैले शिक्षक सेवा आयोगले 2080 सालमा सोधेको विषयगत प्रश्नहरूलाई लिएर आएको छु। अब त्यसमा सोधिएका प्रश्नहरूलाई चाहिँ हामीले कसरी लेख्ने भन्ने सन्दर्भमा चाहिँ हामी आज केही तरिकाहरूबारे छलफल गर्नेछौँ। ल, पहिलो प्रश्न रहेको छ, कक्षा विद्यालयको समग्र विकासमा समुदायको सहभागिता न्यून हुँदै गएको परिवेशमा यसको कारणहरू उल्लेख गर्दै विद्यालयको विकासमा सामुदायिक सहभागिता वृद्धि गर्ने के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, व्यवहारिक पक्षहरूको विश्लेषण गर्नुहोस्। ल, यहाँ चाहिँ दुईवटा टुक्रे प्रश्नहरू 5 + 5 को गरेर चाहिँ सिङ्गो एउटा 10 अङ्कको प्रश्न सोधेको छ। मैले चाहिँ यसलाई चाहिँ एउटा आइडिया लिएर आएको छु, तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला है त। ल, यो चाहिँ खण्ड ख अन्तर्गतको प्रश्न हो। परिचय। विद्यालय कुनै एक्लो संस्था होइन, यो समाजको अभिन्न अङ्ग हो। विद्यालयको स्थापना, सञ्चालन र विकासमा समुदायको सक्रिय सहभागिता अत्यन्त आवश्यक हुन्छ। सामुदायिक सहभागिताले विद्यालयलाई जीवन्त, प्रभावकारी र उत्तरदायी बनाउँछ। तर पछिल्लो समय विद्यालयको समग्र विकासमा समुदायको सहभागिता क्रमशः न्यून हुँदै गएको देखिन्छ। यसले विद्यालयको गुणस्तर, व्यवस्थापन र सिकाइ उपलब्धिमा नकारात्मक प्रभाव पारिरहेको छ। त्यसैले यस प्रश्नमा समुदायका सहभागिता घट्नुका कारणहरू पहिचान गर्दै विद्यालयको विकासमा सामुदायिक सहभागिता वृद्धि गर्न व्यवहारिक उपायहरूको विश्लेषण गर्नु आवश्यक हुन्छ। ल, मैले चाहिँ पृष्ठभूमि यसरी लेखेको छु। विद्यालय विकासमा समुदायको सहभागिता भन्नाले अभिभावक, स्थानीय बुद्धिजीवी, सामाजिक सङ्घ संस्था, स्थानीय सरकार र सरोकारवालाहरूले विद्यालयको शैक्षिक, भौतिक, आर्थिक र व्यवस्थापकीय पक्षमा सहयोग र संलग्न जनाउनु हो। यसले विद्यालयलाई स्थानीय आवश्यकता अनुसार सुदृढ बनाउँछ। ल, मैले चाहिँ यो पृष्ठभूमि चाहिँ यसरी लेखेको छु है त। ल, अब यसमा समुदायको सहभागिता न्यून हुँदै जानुका कारणहरू। अभिभावकको व्यस्त जीवनशैली। आज अभिभावकहरू जीविकोपार्जनका लागि अत्याधिक व्यस्त छन्। वैदेशिक रोजगारी, निजी व्यवसाय, दैनिकीका कारण विद्यालयमा गतिविधिमा समय दिन नसक्दा सहभागिता घटेको छ। अब अर्को पोइन्ट, विद्यालय र समुदाय बीचको सम्बन्ध कमजोर समन्वय। विद्यालयले समुदायसँग नियमित संवाद, बैठक तथा परामर्श नगर्नु पनि सहभागिता घट्नुको प्रमुख कारण हो। यसलाई आफ्नो संस्था नभई सरकारी कार्यालयको रूपमा बुझ्ने प्रवृत्ति बढेको छ। शिक्षाको व्यापारीकरण। निजी विद्यालयको वृद्धि र शिक्षालाई सेवा नभई व्यापारको रूपमा बुझ्ने प्रवृत्तिले सामुदायिक विद्यालयप्रतिको अपनत्व घटाएको छ। अर्को छ अभिभावकको शिक्षाप्रति सीमित चेतना। कतिपय अभिभावकहरू शिक्षाको दीर्घकालीन महत्त्व नबुझ्दा विद्यालय विकासमा सक्रिय देखिँदैनन्। अर्को रहेको छ स्थानीय नेतृत्वको निष्क्रियता। स्थानीय तहका जनप्रतिनिधि तथा सामाजिक अगुवाहरूको विद्यालयप्रतिको कम चासो हुनु पनि सहभागिता घट्नुको एउटा कारण हो। विद्यालय व्यवस्थापनमा पारदर्शिताको कमी।
आर्थिक तथा प्रशासनिक पक्षमा पारदर्शिता नहुनु समुदायको विश्वास घटाउने कारण बनेको छ। ल, अब विद्यालय विकासमा सामुदायिक सहभागिता वृद्धि गर्ने उपायहरू। विद्यालय समुदाय नियमित अन्तर्क्रिया गराउने। विद्यालयले अभिभावक भेला, खुल्ला छलफल, परामर्श कार्यक्रम नियमित रूपमा गर्नुपर्छ। यसले समुदायलाई विद्यालयको अवस्थाबारे जानकारी गराइदिन्छ। त्यस्तै हामीले यसमा चाहिँ वार्षिक उत्सव त्यस्तोहरू पनि गर्न सक्छौँ। त्यस्तै विद्यालय व्यवस्थापन समितिको सक्रियता बढाउने। विद्यालय व्यवस्थापन समितिलाई सशक्त बनाई र सक्रिय बनाई सामुदायिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। अर्को, अभिभावक शिक्षा कार्यक्रम। अभिभावकलाई शिक्षाको महत्त्व, बाल अधिकार, बाल मनोविज्ञानबारे सचेत गराउने कार्यक्रम सञ्चालन गर्नुपर्छ। अर्को रहेको छ स्थानीय स्रोत र सिपको उपयोग। स्थानीय कलाकार, किसान, स्वास्थ्यकर्मी, उद्यमीलाई विद्यालय गतिविधिमा सहभागी गराउनु। यसले समुदायलाई विद्यालयसँग जोड्छ। अर्को रहेको छ पारदर्शी व्यवस्थापन। विद्यालयको आर्थिक र शैक्षिक प्रशासनिक विवरण सार्वजनिक गर्नुपर्छ। पारदर्शिताले विश्वास बढाउँछ। यसको अर्थ समयमा चाहिँ लेखा परीक्षण गराउने अनि अभिभावक भेलाहरूमा चाहिँ विद्यालयको आर्थिक शैक्षिक गतिविधि चाहिँ यस्तो यस्तो छ है भनेर चाहिँ हामीले अपडेट गराइदिनुपर्छ। स्थानीय सरकारसँग सहकार्य। स्थानीय तहसँग सहकार्य गरी बजेट, पूर्वाधार र शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्छ। अनि अर्को रहेको छ विद्यालयलाई सामुदायिक केन्द्रको रूपमा विकास। विद्यालयलाई केवल पढाइको स्थान नबनाई सामुदायिक सिकाइ केन्द्रको रूपमा विकास गराउनुपर्छ। ल, मैले चाहिँ यी बुँदाहरूलाई समेटेर चाहिँ प्रश्न नम्बर 1 को उत्तरलाई लेखेको छु। तपाईहरुलाई चाहिँ कस्तो लागेको छ है त? आशा छ तपाईहरुलाई यो उपलब्धिमूलक नै भयो होला। त्यस्तै अब यसको व्यवहारिक उदाहरण चाहिँ यदि कुनै विद्यालयले अभिभावक दिवस आयोजना गरी विद्यार्थीको प्रगति विवरण प्रस्तुत गर्छ भने अभिभावकहरू विद्यालयप्रति जिम्मेवार बन्छन्। त्यसैले स्थानीय सरकारले विद्यालय भवन निर्माणमा सहयोग गरेमा समुदायको अपनत्व बढ्छ। निष्कर्ष, विद्यालयको समग्र विकासमा समुदायको सहभागिता अपरिहार्य छ। समुदायको सहभागिता घट्नुका कारणहरू सामाजिक, आर्थिक र व्यवस्थापकीय पक्षसँग जोडिएका छन्। विद्यालय, समुदाय र स्थानीय सरकारबीच सहकार्य, पारदर्शिता र सहभागितामूलक अभ्यास अपनाएमा सामुदायिक विद्यालयमा सहभागिता वृद्धि गर्न सकिन्छ। यसले विद्यालयको गुणस्तर सुधार गर्दै शिक्षाको उद्देश्य प्राप्ति गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर चाहिँ मैले प्रश्न नम्बर 1 को उत्तर तयार गरेको छु। ल, अब चाहिँ अर्को प्रश्न, प्रश्न नम्बर 2 को। आधारभूत तह विद्यालय र विद्यार्थीको जग हो। यस तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई विद्यालयमै बसाई सिकाइमैत्री वातावरण तयार गर्न सकेमा शिक्षण सिकाइ अपेक्षित सुधार ल्याउन सकिन्छ। यस भनाइलाई तपाईँ कुन हदसम्म सहमत हुनुहुन्छ? तर्कपूर्ण ढङ्गले विवेचना गर्नुहोस्। ल, यहाँ चाहिँ के गरेको छ त भन्दा एउटा स्टेटमेन्ट दिएको छ। त्यो स्टेटमेन्टमा आधारित रहेर चाहिँ तपाईँले चाहिँ आफ्नो तर्क प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ 5 अङ्कको चाहिँ प्रश्न सोधेको छ। यसको उत्तर चाहिँ मैले यसरी तयार गरेको छु। म पूर्णतया सहमत छु। आधारभूत तह विद्यालय र विद्यार्थीको जग हो। यदि यस्ता तहमा विद्यार्थीलाई सुरक्षित, सक्रिय र सिकाइमैत्री वातावरण तयार पार्न सकिन्छ भने उनीहरूको सिकाइ क्षमता, ध्यान, आत्मविश्वास र सामाजिक सिप बढ्दै जान्छ। अब यसको मुख्य तर्कहरू, मैले चाहिँ यसको लागि तर्कहरू यसरी लेखेको छु।
विद्यालय वातावरणको प्रभाव। सफा, व्यवस्थित, शान्त र कक्षालाई विद्यार्थीलाई सिकाइमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। आकर्षक कक्षा सामग्री, रङ्गीन चार्ट, प्रयोगात्मक उपकरण प्रयोग गर्दा विद्यार्थीको सक्रिय र उत्साहित हुन्छन्। ल, अर्को शिक्षकको भूमिका। शिक्षक सहयोगी र प्रेरणादायी हुनु आवश्यक छ। व्यक्तिगत ध्यान, समूह कार्य र नियमित फिडब्याकले विद्यार्थीको आत्मविश्वास र सिकाइ क्षमता बढाउँछ। अर्को छ सिकाइ गतिविधि। खेल, समूह अभ्यास, प्रयोगात्मक कार्य र परियोजना आधारित सिकाइ प्रभावकारी हुन्छ। त्यस्तै श्रव्य दृश्य सामग्री प्रयोग गर्दा विद्यार्थीको रुचि र ध्यान केन्द्रित हुन्छ। ल, मैले चाहिँ तर्कहरू चाहिँ यसरी लेखेको छु। त्यस्तै अभिभावक र समाजको समर्थन। नियमित उपस्थिति, गृहकार्य निरीक्षण, प्रोत्साहनले विद्यार्थीको सिकाइ निरन्तर र प्रभावकारी हुन्छ। अर्को छ निरन्तर मूल्याङ्कन। क्विज, गृहकार्य, समूह कार्य र फिडब्याकले विद्यार्थीले आफ्नै कमजोरी बुझेर सुधार गर्न सक्षम बनाउँछ। अब उदाहरणको रूपमा यदि कक्षा 3 गणितमा समूह गतिविधि र रङ्गीन चार्ट प्रयोग गर्दा विद्यार्थीले अङ्क बुझ्न सजिलो भयो। त्यस्तै कक्षा 5 विज्ञानमा प्रयोगात्मक कार्य गर्दा विद्यार्थी सक्रिय, सहभागी र आत्मनिर्भर बने। ल, उदाहरण चाहिँ यसरी तयार गरेको छु। अब यसको निष्कर्ष। म पूर्ण रूपमा सहमत छु कि आधारभूत तह विद्यालय र विद्यार्थीको जग हो। यदि यस तहमा सिकाइमैत्री वातावरण, सहयोगी शिक्षक, प्रयोगात्मक विधि, अभिभावक सहयोग र निरन्तर मूल्याङ्कन सुनिश्चित गरियो भने विद्यार्थी सक्रिय, आत्मनिर्भर र गुणस्तरीय सिकाइ गर्छन्। यसले शिक्षा प्रणालीमा अपेक्षित सुधार ल्याउन मद्दत गर्दछ भनेर चाहिँ मैले प्रश्न नम्बर 2 को उत्तर तयार गरेको छु। ल, अब चाहिँ अर्को प्रश्न, खण्ड क अन्तर्गत तेस्रो प्रश्न। विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा विद्यार्थीले सिकेका कुरालाई मूल्याङ्कन गर्ने वा नगर्ने कुरालाई पनि मूल्याङ्कन गर्ने भन्ने विषयमा तपाईको अभिमत के रहन्छ? कारणसहित स्पष्ट पार्नुहोस्। मूल्याङ्कनले शिक्षण सिकाइमा कसरी सहयोग पुर्याउँछ? उदाहरणसहित विश्लेषण गर्नुहोस्। ल, यहाँ चाहिँ 5 + 5 को दुईटा टुक्रे प्रश्न सोधेको छ र एउटा सिङ्गो 10 अङ्क बनाएको छ। अब परिचय मैले यसरी लेखेको छु। मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो। यसको मुख्य उद्देश्य विद्यार्थीले के कति सिके भन्ने कुरा मात्र पत्ता लगाउनु नभई उनीहरूको सिकाइ अवस्था, कमजोरी र सुधारका क्षेत्र पहिचान गर्नु पनि हो। आधुनिक शिक्षण सिकाइमा विद्यार्थीले सिकेको कुरालाई मात्र मूल्याङ्कन गर्ने कि नसिकेको कुरालाई पनि मूल्याङ्कन गर्ने भन्ने विषय महत्त्वपूर्ण विषय बनेको छ। यस सन्दर्भमा सन्तुलित दृष्टिकोण अपनाउनु पर्ने देखिन्छ। सिकेका र नसिकेका कुराको मूल्याङ्कन सम्बन्धी अभिमत है त। मेरो अभिमतमा विद्यार्थीले सिकेका र नसिकेका दुवै कुराको मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। सिकेका कुराको मूल्याङ्कनले विद्यार्थीको उपलब्धि, प्रगति र दक्षताको स्तर देखाउँछ भने नसिकेका कुराको मूल्याङ्कनले विद्यार्थीको कमजोरी, कठिनाई र सिकाइ समस्यामा पहिचान गर्न सहयोग पुर्याउँछ। यसको अर्थ विद्यार्थीले जानेको कुरा मूल्याङ्कन गरियो भने चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ उद्देश्यमूलक नै रहेछ, हामीले तोकिएको अनुसार नै सिकाइरहेछ भनेर चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। यदि हामीले सिकाएका कुराहरू विद्यार्थीले बुझेनन्, सिक्न सकेनन् भने चाहिँ उनीहरूले चाहिँ सिकाइमा चाहिँ केही न केही कमजोरी भयो, कठिनाइ भयो, हाम्रो शिक्षण विधि, शिक्षण सामग्री, शिक्षण क्रियाकलापमा चाहिँ केही न केही कमी कमजोरी भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र त्यसै अनुसार हामीले त्यसलाई फरक विधि अपनाएर फेरि शिक्षण गर्नुपर्ने देखिन्छ। केवल सिकेका कुरामा मात्र केन्द्रित मूल्याङ्कनले कमजोर पक्ष लुक्न सक्छ, जसले भविष्यको सिकाइमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले दुवै पक्ष समेटिएको मूल्याङ्कन प्रणाली प्रभावकारी हुन्छ। ल, मूल्याङ्कनले शिक्षण सिकाइमा पुर्याउने सहयोग। मूल्याङ्कनले शिक्षण सिकाइ प्रक्रियामा बहुआयामिक सहयोग पुर्याउँछ। सबैभन्दा पहिले यसले विद्यार्थीको वास्तविक सिकाइ अवस्था पहिचान गर्न सहयोग गर्दछ। विद्यार्थीले कुन विषय बुझेका छन् र कुन विषयमा सामान्य छ, समस्या छ भन्ने कुरा मूल्याङ्कनबाट स्पष्ट हुन्छ। यस आधारमा शिक्षकले आफ्नो शिक्षण योजना परिमार्जन गर्न सक्छन्। त्यस्तै अर्को, मूल्याङ्कनले शिक्षण विधि सुधार गर्न मार्गदर्शन गर्छ। यदि धेरै विद्यार्थी कुनै विषयमा असफल भए भने शिक्षकले प्रयोग गरेको विधि उपयुक्त नभएको सङ्केत मिल्छ। यस्तो अवस्थामा शिक्षकले गतिविधिमूलक, विद्यार्थी केन्द्रित वा वैकल्पिक शिक्षण विधि अपनाउन सक्छन्। अर्को छ, मूल्याङ्कनले विद्यार्थीलाई नियमित अध्ययनतर्फ प्रेरित गर्छ। निरन्तर मूल्याङ्कनबाट विद्यार्थीले आफ्ना कमजोरी बुझेर सुधार गर्न सक्छन्। यसले आत्ममूल्याङ्कनको बानीको विकास गराउँछ। अब अर्को छ, मूल्याङ्कनले सुधारात्मक विषयलाई सम्भव बनाउँछ। कमजोर विद्यार्थी पहिचान गरी पुनः शिक्षण, अतिरिक्त कक्षा वा सहायक सामग्रीको व्यवस्था गर्न सक्छ। उदाहरणका लागि कक्षा 5 मा गणितको भिन्न अध्यायमा धेरै विद्यार्थी कमजोर देखिएमा शिक्षकले त्यो नसकेको क्षेत्र पहिचान गरी पुनः अभ्यास गराउन सक्छन्। यसले विद्यार्थीको सिकाइ सुधार हुन्छ। निष्कर्ष, यसरी विद्यार्थी मूल्याङ्कनमा सिकेका र नसिकेका दुवै कुराको मूल्याङ्कन गर्दा शिक्षण प्रक्रिया प्रभावकारी, विद्यार्थी केन्द्रित र गुणस्तरीय बन्छ। त्यसैले सन्तुलित मूल्याङ्कन प्रणाली आजको शिक्षण सिकाइको आवश्यकता हो। ल, अब अर्को प्रश्न। आधारभूत तहमा नेपाली विषय शिक्षण गर्दा व्याकरण सिकाउने तरिका उदाहरणसहित प्रस्तुत गर्दै कक्षा 5 का विद्यार्थीलाई वाक्य रचना र वाक्यान्तरण सिकाउने उपयुक्त 5 क्रियाकलाप प्रस्तुत गर्नुहोस्। ल, व्याकरण सिकाउने तरिकाहरू। आधारभूत तहमा व्याकरण शिक्षण गर्दा नियम कण्ठ गराउने भन्दा पनि भाषाको प्रयोगबाट नियम बुझाउने तरिका उपयुक्त हुन्छ। यस तहका विद्यार्थी अनुभव, अभ्यास र क्रियाकलापबाट छिटो सिक्ने भएकोले व्याकरण शिक्षण सरल, रोचक र व्यवहारिक हुनुपर्छ। जस्तै अब उदाहरणबाट नियमतर्फ भनेको आगमन विधि, यो इन्डक्टिभ विधि। यस विधिमा शिक्षकले सुरुमा केही वाक्यहरू प्रस्तुत गर्छन् भनेको उदाहरणहरू दिन्छन् र विद्यार्थीलाई ती वाक्यबाट नियम आफै निकाल्न लगाइन्छ। उदाहरणको लागि राम विद्यालय जान्छ, सीता किताब पढ्छिन्। यहाँ पढ्छ भएको रहेछ, यहाँ सीता किताब पढ्छिन् हो। यी वाक्यबाट कर्ता र क्रियाको पहिचान गराइन्छ। यसको अर्थ यो इन्डक्टिभ विधि भनेको चाहिँ उदाहरणबाट सूत्रतर्फ लैजाने विधि हो। विशेष गरी यो म्याथहरूमा बढी प्रयोग गर्ने गरिन्छ, तैपनि भाषाको विषयहरूमा चाहिँ व्याकरण शिक्षणको क्रममा इन्डक्टिभ विधि, आगमन विधिलाई चाहिँ निकै उपयोगी विधि मानिन्छ। सन्दर्भमा आधारित व्याकरण शिक्षण। कथा, कविता वा पाठकै सन्दर्भमा व्याकरण सिकाउँदा विद्यार्थीले भाषा स्वाभाविक रूपमा बुझ्न सजिलो हुन्छ। अर्को छ क्रियाकलाप तथा खेलविधि। शब्दकार्ड, वाक्य मिलाउने, समूह छलफल जस्ता गतिविधिबाट चाहिँ व्याकरण सिकाइन्छ। अर्को छ श्रव्य दृश्य सामग्रीको प्रयोग। चार्ट, चित्र, स्लाइड, भिडियो आदिले व्याकरण शिक्षणलाई प्रभावकारी बनाउँछ। वाक्य रचना र वाक्यान्तरणले सिकाउने 5 क्रियाकलापहरू। शब्दकार्ड प्रयोग गरी वाक्य बनाउने, सकारात्मक वाक्यलाई नकारात्मक र प्रश्नवाचक बनाउने, चित्र हेरेर वाक्य लेख्ने अभ्यास गर्ने, सरल वाक्यलाई संयुक्त र मिश्र वाक्य बनाउने, गलत वाक्य सच्याउने अभ्यास। ल, यी क्रियाकलापहरू हामीले गराउन सक्छौँ। निष्कर्ष, यी तरिकाबाट व्याकरण सिकाउँदा विद्यार्थीले सही वाक्य प्रयोग, स्पष्ट अभिव्यक्ति र राम्रो लेखन सिपको विकास गर्छन्। 4 को ख, नेपाली भाषा शिक्षणमा सिर्जनात्मक लेखन सिप विकासका कुनै 5 तरिकाहरूको परिचयसहित उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 अङ्कको प्रश्न सोधेको छ। सिर्जनात्मक लेखनले विद्यार्थीलाई आफ्ना विचार, भावना र अनुभव स्वतन्त्र रूपमा व्यक्त गर्न सक्षम बनाउँछ। जस्तै चित्र वर्णन लेखन, चित्र हेरेर आफ्नै शब्दमा वर्णन लेख्न लगाइन्छ। कथा लेखन, दिएको शीर्षक वा सुरुवातका आधारमा कथा लेखाइन्छ। डायरी लेखन, दैनिक अनुभव लेख्ने बानी विकास गरिन्छ। अर्को छ संवाद लेखन, दुई वा बढी पात्रबीच संवाद लेख्न लगाइन्छ। कविता वा सानो निबन्ध लेखन, सरल विषयमा लेख्न प्रेरित गरिन्छ। निष्कर्ष, यी तरिकाले विद्यार्थीको कल्पना शक्ति, भाषिक क्षमता र आत्मविश्वास बढ्छ। र मैले चाहिँ यसलाई यसरी लेखेको छु, तपाईहरुले चाहिँ यसलाई चाहिँ दुई दुई लाइन जस्तो व्याख्या गर्नुभयो भने चाहिँ तपाईहरुलाई अलिकति उपयुक्त हुन्छ होला है त। मैले चाहिँ तपाईहरुलाई चाहिँ एउटा तरिका मात्र सिकाएको। ल, अब चाहिँ खण्ड क अन्तर्गतको ल अब नागरिक शिक्षाको अभिवृद्धिमा एक कुशल शिक्षकको भूमिका। विद्यार्थीलाई प्रजातान्त्रिक अभ्यासमा संलग्न गराउने, नैतिक र चारित्रिक विकासमा जोड दिने, समस्या समाधान र आलोचनात्मक सोचको विकास गराउने, पाठ्यक्रमलाई व्यवहारिक जीवनसँग जोड्ने, ल अब अर्को गर र सिक रणनीतिका माध्यमबाट नागरिक चेतना विकासका लागि क्रियाकलापहरू। घरमा चाहिँ अब के के गर्न सकिन्छ त? पारिवारिक छलफलमा सहभागी गराउने, घरको काममा जिम्मेवारी दिने, छरछिमेकीहरूसँगको सम्बन्धमा सहयोग गर्न सिकाउने। अब विद्यालयमा के के गर्न सकिन्छ त? अब यहाँ घरमा गरिने कामहरू तिनवटा भयो। अब विद्यालयमा गरिने क्रियाकलापहरू, कक्षा प्रतिनिधि तथा बाल क्लबको निर्वाचनमा सहभागी गराउने, सामुदायिक सेवाका परियोजनाहरूमा संलग्न गराउने, वाद विवाद तथा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने। अब समुदायमा गरिने क्रियाकलापहरू, स्थानीय सरसफाइलाई अभियानमा सहभागी गराउने, स्थानीय मेला वा कार्यक्रम आयोजनामा सहयोग गर्ने, वृद्ध वृद्धा वा असहायलाई सहयोग गर्ने बानीको विकास गराउने, ल, अब खण्ड क अन्तर्गतको चाहिँ यति नै रह्यो है त। तपाईहरुलाई चाहिँ यो खण्ड ख अन्तर्गतको छलफल कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। जहाँसम्म लाग्छ तपाईहरुलाई चाहिँ यो छलफल पक्कै पनि उपलब्धिमूलक नै भयो होला है त। ल, साथ दिनुभएकोमा, कक्षामा रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।